समस्या नदेखिकन स्वास्थ्य परीक्षण गर्ने बानी नभएकोले पनि नेपालमा धेरै जस्तो क्यान्सर अन्तिम चरणमा पत्ता लाग्ने गरेको छ। क्यान्सरको कारक 33% वातावरण र 10% वंशानुगत हो। मद्यपान, धुम्रपान तथा सुर्तीजन्य पदार्थको अत्यधिक प्रयोग र अव्यवस्थित खानपान तथा जीवनशैलीका कारण क्यान्सर लाग्ने गर्छ। पछिल्लो समय पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, फोक्सो, मुख, आमाशय, आन्द्राको क्यान्सर बढी देखिन थालेको छ। फोक्सोको क्यान्सरको 90% कारण धुम्रपान भएको चिकित्सक बताउँछन्।
फोक्सोको कारण त मुख्यतः चुरोट नै हो है। 90%सम्म, 90-95% सम्म चाहिँ चुरोटले चाहिँ फोक्सोको क्यान्सर गर्छ भन्ने चाहिँ त्यो त प्रुफ भइसकेको छ। मानेको छैन अर्कै कुरा हो होइन, तर साइन्टिफिकली चाहिँ प्रुफ भइसकेको छ। त्यसले गर्दाखेरि त्यो भयो। अब स्तनकोमा चाहिँ अब आजकल चाहिँ के भएको छ भनेदेखि अब अहिलेको हिसाबमा अलि लेट म्यारेज गर्ने, लेट म्यारेज भन्दा पनि अब एउटा मेन कारक के छ भने 30 वर्षभन्दा पछि पहिलो प्रेग्नेन्सी भयो भने उसको ब्रेस्ट क्यान्सरसँग रिस्क बढ्ने चान्स बढी हुन्छ।
अत्याधिक चिल्लो पदार्थ, बढी नुन, धुवामा सेकाएको मासु, गालेको अचार, सेकुवा, प्रिजर्भेटिभ गरेको खानेकुराको बढी प्रयोग पनि क्यान्सरका कारक हुन्। अत्याधिक घाम, परमाणुको प्रभाव, नियमित उपचारमा प्रयोग हुने रेडियो विकिरणले पनि क्यान्सर गराउन सक्छ। त्यसैले x-ray, CT scan, radiotherapy, mammogram आदिको अत्याधिक प्रयोग गर्नु हुँदैन। सुरुकै चरणमा अस्पताल पुगे 70 देखि 80% सम्म क्यान्सर निदान गर्न सकिने क्यान्सर रोग विशेषज्ञहरू बताउँछन्। उमेर ढल्किसकेकाहरूमा धेरै देखिने गरेको स्तन क्यान्सर अहिले युवा अवस्थामा देखिन थालेको छ। 50 वर्षपछि देखिनुपर्ने स्तनको क्यान्सर अहिले 30 देखि 40 वर्ष उमेर समूहका 30% महिलामा देखिएको तथ्याङ्क छ।
70% चाहिँ लाइफस्टाइलसँग चाहिँ रिलेटेड छ, बाँकी 30% मात्रै अर्को हो। र 70%मा चुरोटले मात्रै 30% लिन्छ है। अब अनि त्यहाँबाट रक्सी भयो, अनि खानेकुराहरूमा चाहिँ अब धेरै नखाने भन्छ होइन, कुनै पनि चिज धेरै नखाने र सकेसम्म भेजिटेरियन हुने र मासुहरूमा बोसो भएको मासु अनि यो प्रिजर्भ गरेको बोतलमा प्रिजर्भ गरेको हुन्छ नि, प्रिजर्भेटिभ भएको त्यस्तो चिजहरू नखाने।
आइतबार विश्व क्यान्सर दिवस मनाउँदै गर्दा क्यान्सर रोग विरुद्ध विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरियो। विश्व क्यान्सर अनुसन्धान कोषले क्यान्सरबाट जोगिन सन्तुलित आहार प्रयोग गर्न सुझाव दिएको छ। विश्वमा प्रत्येक 6 मध्ये 1 जनाको मृत्यु क्यान्सरबाट हुने गरेको पाइन्छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।